जिन्दगीको।
जन्मसँगै आउँछ यो, खुसीसँगै रुन्छ यो। जन्मसँगै आउँछ यो, खुसीसँगै रुन्छ यो। आँसु बनी पीडाहरूमा बगिदिन्छ, हाँसो बनी मुहारमा छाइदिन्छ। नाता यो नाता, नाता यो नाता, बन्धन जिन्दगीको।
सिद्धार्थ, यो के गरेको रमेश? किन ढोका लगाएको?
मलाई अविश्वासको दृष्टिले नहेर कृति। हो, तिम्रो नजरमा एकपटक मैले तिम्रो विश्वासको फाइदा उठाउने कोसिस गरेँ, तर मेरो नजरमा मैले तिमीसँग असीम माया प्रकट गरेको थिएँ। म मान्छु मेरो त्यो एकतर्फी मायाले तिमीलाई धेरै ठुलो चोट लागेको छ। त्यसैले त तिमीले दिएको जस्तो सजाय पनि भोग्न तयार छु। बिन्ती छ कृति, अबदेखि कहिले म तिमीलाई त्यसरी सोच्दिनँ। म तिम्रो जीवनसाथी हुन लायक छैन कृति, लायक छैन। तर मलाई कृति एउटा साथीको नाताबाट अलग नगराऊ प्लिज कृति, अलग नगराऊ।
तिमी जस्तो धोकेबाज यो संसारमा अरू को होला रमेश? के भनेर बोलाएको थियौ तिमीले मलाई यहाँ? सिद्धार्थलाई नचाहिँदो कुरा लगाएर मेरो बस्न लागेको घर भत्काउने मनसायले बोलाएका थियौ, होइन? तर खै सिद्धार्थ, किन बोलाउने आँट गरेनौ तिमीले उसलाई? किन? लाज लाग्दैन तिमीलाई पहिले पछि झुटको खेती गर्दा? यदि तिमी मेरो साँच्चीकै साथी थियौ भने यो कुरा मेरो घरमै आएर गर्न सक्थ्यौ। म जतिसुकै रिसाए पनि मनाउन सक्थ्यौ, फकाउन सक्थ्यौ, अनि बल्ल म मान्थे तिमी मेरो साथी हौ भनेर।
तिमीलाई जीवनसाथीको रूपमा नलिए पनि म तिम्रो प्रेमको सम्मान गर्थे। सायद अर्को जुनीमा सँगै बाँच्ने बाचा पनि गर्थे होला। तर अफसोस, तिमी जस्ता पुरुष भनाउँदाहरूले कहाँ सम्मान गर्छन् नारी भावनाको, कहाँ स्वीकार गर्छन् नारी अस्तित्वलाई। मानौ कि नारी प्रयोग गर्ने साधन हो, प्रयोग गर्यो, फ्याँक्यो। अनेक बहानामा नारी अस्तित्व लुट्ने तिमीहरू जस्तो पुरुष त खाली अवसरको खोजीमा हुन्छौ रमेश। सायद त्यही अवसरको फाइदा लिएका थियौ तिमीले त्यो दिन। छोड मेरो बाटो। रमेश, तिम्रो लागि मेरो अस्तित्व लुट्ने यो राम्रो मौका हुन सक्छ, तर एउटा कुरा याद राख, मेरो एक मुठी सास रहन्जेल म आफूलाई बचाउने कोसिस गर्नेछु।
पटाउँछौ, गाह्रो तिमीलाई नै हुन्छ। जति बोल्नु बोल्यो, अब मेरो पालो। सायद तिमीलाई थाहा छैन होला, तिम्रो सतीत्व मेरो सम्मान हो, तिम्रो इज्जत मेरो गर्व हो। किनकि तिमी मेरी दुलही हौ, दुलही। नपत्याए गएर सोध्नु आफ्नो बाबालाई, सानैमा तिम्रो र मेरो बिहे तय भएको थियो कि थिएन भनेर। मैले कतिचोटि कोसिस गरेँ तिमीलाई यो कुरा भन्छु भनेर, तर डर लाग्थ्यो तिमी रिसाउँछौ कि भनेर। सानैदेखि मेरी कृति अलि ठुली हुन्छे, बुझ्ने हुन्छे अनि भनुला भन्दा भन्दै दैवले म माथि अन्याय गर्यो र एक्सिडेन्टमा परेर मेरो यो खुट्टाले काम गरेन, म अपाहिज भएँ, लङ्गडो भएँ, लङ्गडो भएँ कृति, लङ्गडो भएँ। तिम्रो बाबालाई लाग्न थाल्यो एउटा अपाहिजसँग बिहे भयो भने छोरीले दुःख पाउँछ। उहाँले आफ्नो शिरको टोपी फुकालेर थप्दै मसँग तिमी र तिम्रो खुसीको भिख माग्नु भएको छ। नपत्याए गएर सोध्नु आफ्नो बाबालाई। मेरी कृति, मेरी हुनेवाला दुलही अरू कसैलाई दिन लाग्दा आँसु पिएर बसे, रोए, कराए, तर एक पल विरोध गरिन। योभन्दा बढी म अरू के गर्न सक्छु कृति, तिम्रो खुसीको लागि? म पनि त मान्छे हुँ, मेरो पनि त मन छ, राम्रो लागेको पाउने रहर छ। यसको लागि कोसिस गरे त के गल्ती गरे कृति, के गल्ती गरे? तर मेरो आफ्नो जन्मदेखिको साथीले आज मलाई धोकेबाज भनिन्, अवसरवादी भनिन्, बारम्बार भनिन्। मुटु दुखो कृति, जल्यो र भतभती पोलिरह्यो। हो, म अवसरवादी हो। स्वीकार छ मलाई तिम्रो आरोप, स्वीकार छ। कृति, अब मेरो अरू कुनै अभिलाषा छैन। तर मर्नु अगाडि अन्जानमा मैले गरेको गल्तीको माफी चाहन्छु कृति, मात्र तिम्रो माफीको भोको छु।
यो जुनीको नाता र बन्धनबाट मुक्त गर्दैछु म तिमीलाई।
बाबु, कस्तो छ तिमीलाई? छोरा।
Excuse me.
छोरा।
Excuse me.
Doctor साहब, प्लिज डाक्टर साहब, मेरो छोरालाई बचाइदिनुहोस् डाक्टर साहब। मेरो यो एक्लो छोरो हो, प्लिज।
हेर्नुहोस्, यस्तो केसमा जति चाँडो उपचार गर्यो उति राम्रो हुन्छ। म यति भन्न सक्छु कि म आफूले सक्दो प्रयास गर्नेछु, बाँकी भगवानको हातमा। हेर्नुहोस्, यो मेरो उपचार गर्ने समय हो, अहिले मलाई डिस्टर्ब नगर्नुहोस्, प्लिज यहाँबाट गइदिनुहोस्। तपाईँहरू पनि एकछिन बाहिर गइदिनुहोस्।